प्रधानमन्त्री केपी शर्मा ओलीले यही भदौ 14 गतेदेखि 18 गतेसम्म चीनको 5 दिने भ्रमण गर्नुहुने तय भएको छ। चीनको तियाजिङमा हुने सांघाई सहयोग संगठन एससीओ सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री ओली चीन जान लाग्नु भएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ताको समय तालिका मिलाउन परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। यसै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत तथा अर्थशास्त्री विश्वम्भर प्याकुर्याल। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओली यसै साता भनौँ अब 14 गतेदेखि सांघाई सहयोग सङ्गठनको बैठकमा भाग लिन 14 गते चीन भ्रमण जाँदै हुनुहुन्छ। यो कस्तो खालको फोरम हो र नेपाल जस्तो देशले र नेपालले ठ्याक्कै भन्दा कस्तो लाभ लिन सक्छ?
अब नेपालको छिमेकी शक्तिशाली राष्ट्रहरू भन्नु न, उनीहरूकै पहलमा यो करिब 2001मा यो स्थापना भयो।
हजुर।
स्थापना हुने मूलभूत उद्देश्यहरू यसो हेर्दाखेरि चाहिँ उनीहरूको नेबरली रिलेसन पनि राम्रो गर्ने हो र इन्टरनेसनल ल र जस्टिसलाई अलिकति जोड दिने, अन्तर्राष्ट्रिय कानुन र न्यायलाई जोड दिएर अनि पारस्परिक हितका लागि हामी केही काम गरौँ भन्ने कुरा सल्लाह भयो। चारवटा छ भए, 6 राष्ट्रबाट 10 राष्ट्र भए।
हजुर।
अब अहिले ताँती लागिरहेछ। अहिले पार्टिसिपेन्ट्सहरू पनि झन्डै झन्डै 2 दर्जन जति आउने कन्फर्मेसन पनि भइ नै सक्यो।
पुगिसके।
त्यसले गर्दाखेरि बेसिकल्ली यसको उद्देश्य चाहिँ नि क्रस बोर्डर टेरोरिजमलाई कसरी रोक्न सकिन्छ, यो ह्युमन ट्राफिकिङ भयो, ड्रग ट्राफिकिङ भयो, यसलाई कसरी गर्न सकिन्छ, रिजनल इम्ब्यालेन्सेसहरू, जियो पोलिटिकल प्रब्लमहरू छ नि त अहिले धेरै, त्यसलाई कसरी साम्य गर्न सकिन्छ भनेर फ्रिक्वेन्सी अफ मिटिङ चाहिँ नि हाम्रो जति धेरै भयो विभिन्न मुलुकहरूको बिचमा।
हजुर।
र यो जुन फोरम छ, यो फोरमलाई यो फोरम विशेष गरेर कस्तोको लागि हो भने जुन फोरममा ग्लोबल्ली पपुलेसन पनि करिब करिब 80% छ, रिसोर्सेस पनि 40%भन्दा बढी नै छ। त युरेसिया र एसिया जति छ त्यो सबैलाई जोड्दाखेरि त पपुलेसन वाइज पनि जिडिपी वाइज पनि त्यो भयङ्कर हुन्छ। यदि भनेअनुसार यिनीहरूले फङ्सन गर्यो भनेदेखि त यिनीहरू त बहुत इन्फ्लुएन्सियल फोरम हुनसक्छ। तर यति धेरै मुलुकहरू र यति धेरै द्विपक्षीय असमझदारीहरू भइराखेको छ, यस्तो बिचमा नेपालले अब अन्तर्राष्ट्रिय सम्बन्ध कायम नगर्ने भन्ने कुरा त सोच्नु पनि सकिँदैन।
हो।
तर नेपालले पाइला पाइलामा बहुत ध्यान पुर्याएर आफ्नो प्रस्तावहरू लग्ने र आफूले गर्ने व्यवहार, मलाई के लाग्छ भने कहिलेकाहीँ बिर्सिएर हाम्रो नन अलाइन जुन फरेन पोलिसी छ नि, अब जस्तो भनौँ कि चीन र भारतको अहिले त अमेरिकाले ट्यारिफ युद्ध नै चीनसँग पनि गरेको हुनाले र रुससँग पेट्रोलियम प्रोडक्ट भारतले पनि किनेको हुनाले भारतलाई पनि जुन 50% ट्यारिफ लगाइदिने भनेर भनेको छ, यस बिचमा अहिले रुस अनि चीन र भारतको बिचमा पनि एउटा बहुत राम्रो दोस्ती अगाडि बढिरहेको बेला भएको छ।
हो। हो। भएको छ। हो। हो।
त्यसले गर्दाखेरि अब हामीले यसो हेर्दाखेरि त अहिलेसम्मको हिस्टोरिकल्ली त चीन र भारत पनि एकअर्कालाई राम्रो मन नमान्ने मुलुक नै हुन्, शङ्काले एकले अर्कालाई शङ्का गरिरहेछ।
हो।
यस्तो बेलामा हामी चीन र भारतको बिचमा बसेको सानो मुलुक भोलि हामीले आफ्नो फरेन पोलिसीमा कतैतिर अलिकति अलाइनमेन्ट हामीले देखाइदियौँ भने हाम्रो नन अलाइन फरेन पोलिसी पनि कहीँ समस्यामा पर्ने हो कि भन्ने समस्या पनि हुन्छ।
हो।
यो थ्रेटलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
धेरै संवेदनशील अवस्थामा र यो फोरमको नेचर हेर्दाखेरि अहिलेको लागि हाम्रो जुन अहिले हाम्रो भूभाग प्रयोग गरेर, नेपालको भूभाग प्रयोग गरेर भारतले र चीनले चाहिँ व्यापारिक सहमति गरेर व्यापार गर्ने भए।
हो हो हो
अब यो अवस्था एउटा हिजोको दिनमा यो समस्या अहिले थिएन, भारतसँग मात्रै पूर्ण रूपमा अब आसन्न भ्रमणमा प्रधानमन्त्रीले सल्टाउनु पर्ने थियो भने पनि थप चुनौती अहिले बेसी नै संवेदनशील भएर यो फोरमको चीनको राष्ट्रपति कार्यकारी हुनुहुन्छ त्यहाँको र भारतीय समकक्षी पनि सँगै त्यो फोरममा हुने हुँदा साइडलाइन वार्ता गरेर हुन्छ कि अथवा अरू कुनै माध्यमबाट भारत र चीनलाई कन्भिन्स गरेर त्यो भूभाग हाम्रो, तपाईँहरूले हाम्रो सहमति बिना त्यहाँबाट व्यापारिक साझेदारीमा हस्ताक्षर गर्नुभयो, यो कुरा हामीले सर्ट आउट गर्नुपर्छ भनेर हाम्रो देशको प्रधानमन्त्रीले कुरा राख्ने एउटा उपयुक्त मौका पनि त भयो। यसलाई कसरी उपयोग गर्न सकिन्छ?
अब यसलाई मलाई के लाग्छ भने अहिले नेपालले एजेन्डाको रूपमा एक त हामी भर्खरै डायलग पार्टनरबाट हामी प्रमोसन भएर एलिभेट भएर अब अहिले हामी 2022मा 2016मा हामी डायलग पार्टनर हो।
हजुर हजुर
अब 22मा गएर चाहिँ नि हामी चाहिँ अहिले अब्जर्भरको रूपमा हामी गएका छौँ। हाम्रो प्रयास चाहिँ नि फुल फ्लेजेड मेम्बरसिप लिने प्रयास पनि भइरहेको छ। अहिले हामी फुल फ्लेजेड मेम्बरसिप लिने प्रयासमै छौँ, मेम्बर भइसकेका छैनौँ। यस्तो बेलामा जोइन्ट र कमन फोरममा गएर हाम्रो बाइल्याटरल इस्युजहरू, यसलाई भनौँ अहिले त ट्राइल्याटरल पनि हुन गयो, किनभने चीन र भारतले नेपाललाई इग्नोर गरेर जुन गरे, त्यसै गरी
भयो, त्रिपक्षीय भइसक्यो। किनभने चीनले हाम्रो पक्षमा बोलिदिन्थ्यो भन्ने हामीलाई आशा थियो,
हामीलाई आशा थियो चिनले पनि यत्रो ठुलो अहिले ग्लोबल्ली नै ट्रेन्ड नै त्यही छ कि व्यापार फर्स्ट, माने चिनको लागि चाइनिज फर्स्ट भने जस्तै, अमेरिकाको लागि अमेरिका फर्स्ट भने जस्तै सबै मुलुकले त्यही हेरेको छ।
आफ्नो व्यापारिक फाइदा हेरेर जस्तो देखियो, त्यही छ। अमेरिकन फर्स्ट।
इन्डियाले आफूलाई इन्डिया नै फर्स्ट भनिरहेछ। यस्तो बेलामा हामीले अलिकति सतर्कतापूर्ण रूपबाट साइडलाइन मिटिङ भयो भने बेजिङमा के अरे तियानजिनमा अब प्रेसिडेन्टसँग हाम्रो ओलीजीको कुरा हुँदाखेरि अथवा मोदीजीसँग कुरा हुँदाखेरि यो अहिले उनीहरूले गरेको दुई कन्ट्रीको बाइल्याटरल एग्रिमेन्टले हामीलाई परेको अन्तर्राष्ट्रिय समस्या र के हो र यो किन हुनु हुँदैन थियो, अब हाम्रो चाहना के हो भन्ने कुरा त साइडलाइन मिटिङमा बाइल्याटरली कुरा गर्दाखेरि राखे हुन्छ।
हो,
अब यो कुरालाई यो फोरममा अहिले हामीले बढाइ चढाइ गऱ्यौँ भने भोलि अब भिजिट पनि छ ओलीजीको, फेरि तुरुन्तै छ हो।
तत्कालै यसपछि आसन्न लामो रस्सा कसीपछि मिलेको भ्रमण हो यो पनि।
अब यहाँ अहिलेसम्म के छ भने हरेक प्रधानमन्त्रीले भारतको भिजिट गर्दाखेरि यहाँ पब्लिकबाट पनि डिफ्रेन्ट पोलिटिकल पार्टीबाट पनि प्रेसर हुन्छ कि हाम्रो यो अनरिजल्भ इस्युजलाई तिमीले उठाउनुपर्छ, अप्ठ्यारो नमानिकन, चाहे 1950को सन्धिलाई फेरि पुनर्लेखन गर्नुपर्ने होस् अथवा जे गर्नुपर्ने होस् भनेका छन्।
हो।
अनि त्यो गएको बेलामा कुरा उठाएको हो कि होइन भने जस्तो गर्छन्। फर्केर आएपछि आउटकम के भयो त? पिपुलको जुन कुरामा इन्ट्रेस्ट थियो, नेसनको जुन आफ्नो उच्च प्राथमिकतामा परेको विषयहरू थियो, त्यो मुद्दाहरूमा भारतको प्रतिक्रिया के आयो त भन्दाखेरि जोइन्ट कम्युनिकेमा पनि सम्म पनि हुँदैन। अब कहिलेकाहीँ उनीहरूले यो अलि कन्ट्रोभर्सियल छ, यसलाई हामी मिलाउँला, हाम्रो 80% 90% त अब प्रब्लमै छैन नेपालसँग भनेका छन् भने यसलाई मिलाउँला भन्ने बित्तिकै त्यही बुँदामा गएर हामीले ल यसलाई हामी उच्च स्तरमा, अब सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा अथवा हुन्छ भने राष्ट्राध्यक्षको हिसाबमै हामी अगाडि बढौँ भनेर हामीले कहिले पनि पुस गरेनौँ कि we are always behind.
हिसाबमा।
राजा महेन्द्र सम्मले त अब ल चीन र 62मा जुन युद्ध भयो बाहिर, त्यो युद्धको बेलामा अहिले इन्डियाले पनि आफूलाई जोगाउनको लागि आर्मी लगिहाल्यो।
हो हो
अब अहिले तुरुन्तै यिनीहरूलाई दबाब दियो भने यिनीहरूसँग हाम्रो इमिडिएटली कन्सर्न यिनीहरूसँग छ अहिले बढी। त्यो बेलामा पनि हाम्रो 2/3 व्यापार त इकोनोमी त भारतसँगै हो।
हो, अहिले पनि छ, धेरै भारतसँगै छ।
त्यो भए अब त्यो समय पनि त्यो पिरियड पनि इन्टरिम काल पनि धेरै लम्बियो कि हामीले पुस गर्न नसकेको। त्यसपछिका बेलामा त नोट लेखेर पठाउने परराष्ट्रले अनि गर्ने त्यो गर्नको लागि गरिया हो कि फर्दर
तर जवाफ आउँदो रहेन रहेछ। कूटनीतिक नोट पठाए पनि नेपाल जवाफ पर्खेर बस्छ, जवाफ पठाइँदैन उताबाट। अनि उच्च स्तरीय संयन्त्रबाट चाहिँ हामी सर्ट आउट गर्ने प्रब्लम भन्ने कुरा एउटा अनुकूलता हुँदा भारतले भन्ने गरेको पनि छ, आफूलाई समस्या समाधान गर्ने भनेर, तर समस्या समाधान भएको छैन।
भएको छैन।
बेला बेला बिउजिन्छ यो मुद्दा। अनि अहिले यो एउटा दुई देशीय मात्रै थियो, अहिले त्रिदेशीय रूपमा जोडियो, कनेक्टिभिटी त्यस्तो भयो।
हो हो।
अब यो अवस्थामा यो अहिलेको साङ्घाई सम्मेलनबाट छुट्टै अरू फाइदा चाहिँ अहिले यस सीमाको विषयमा थप कुरा गरौँला। साङ्घाई सम्मेलनबाट तपाईँ राजदूत पनि भइसक्नु भएको मान्छे, कूटनीतिक माध्यमबाट अर्थतन्त्र बलियो बनाउन हामीले हाम्रो बजेटको आकार बढाउन, विकास निर्माणका कुरालाई तीव्रता दिन, विभिन्न अन्तर्राष्ट्रिय सहयोगहरूलाई चाहिँ ब्यालेन्स गरेर लान चाहिँ यो फोरम ठ्याक्कै भन्दा कतिको उपयुक्त छ र हामीलाई फाइदाजनक छ, पोइन्ट वाइज कसरी सुझाव पनि दिनुहुन्छ तपाईँ?
अब यो अघि मैले भने जस्तो 80% जति भूभाग यो युरेसियामा छ होइन। यो जुन फोरम छ नि सङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्छौँ हामी होइन, र 40% पपुलेसन ग्लोबल पपुलेसन यही क्षेत्रमा छ।
हो हो छ,
यसले एउटा कुरा के सङ्केत गर्छ भने यसको प्लेटफर्म असाध्यै ठुलो छ, वाइड छ।
ठुलो छ,
भन्दाखेरि यहाँ भएका मेम्बर कन्ट्रिजहरूसँग यिनीहरूले गर्ने विभिन्न कमिटीहरू पनि यिनीहरूले कन्स्टिट्युट गरेको हुन्छन्। यो फोरमले विभिन्न कन्स्टिट्युटहरू गरेका छन्। जस्तो उदाहरणको लागि यो हाम्रो Shanghai Cooperation Organisation Consortium Fund भनेर पनि उनीहरूले क्रिएट गरेको छ।
त्यो फाइदा लिन सक्ने फन्ड हो।
अब स्टेट ब्याङ्कहरूले हो त्यो हामीले लगानी गर्नु पर्यो भने यो फन्डको थ्रु हामी गयौँ भने र उनीहरूले हाम्रो प्रपोजल मन पर्यो भने केही केही लिमिटेड कन्ट्रिजहरूले अहिले उनीहरूको स्टेट ब्याङ्कबाट मेम्बर कन्ट्रीलाई चाहिँ उनीहरूले फन्डिङ कन्सेसनल इन्ट्रेस्टमा फन्डिङ पनि उनीहरूले उपलब्ध गराइदिने एउटा सम्भावना चाहिँ देखा परेको छ त्यहाँ। तर चिनको पनि इन्ट्रेस्ट के छ भने तियानजिन नै किन रोजिया छ त यसपालिको यो समिटमा भन्दाखेरि मलाई मनमा लाग्छ कि यो उनीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभलाई उनीहरूले तियानजिन भन्ने सहरलाई, त्यो हिस्टोरिकली पनि इम्पोर्टेन्ट सहर हो, त्यहाँको स्कुलमा चाउ एनलाई पनि पहिले गएर पढेका हुन्, पछि गएर त्यो युनिभर्सिटीको नाम पनि त्यो स्कुलकै नामबाट युनिभर्सिटीमा परिणत भयो।
हो, यो कुरा चाहिँ हो, हजुर, ए हजुर,
र यो क्रान्तिकारी आन्दोलन गर्ने यो सबै कुरा जुन भावनाहरूको विकास भयो भनिन्छ, चाउ एनलाईको भावनाको विकास त्यही ठाउँबाट भएको हो। त्यसले गर्दाखेरि यो बेल्ट एन्ड रोड इनिसिएटिभको हब नै यसलाई चाइनाले बनाएको हुनाले र हिस्टोरिकल्ली हेर्दाखेरि जुन कन्ट्रीले केही मात्रामा सहयोग पाएका छन् यो कन्सोर्टियम फन्डिङबाट, धेरै मुलुकहरू मिलेर फन्डलाई जोगाउने र त्यो उनीहरूले अरू मागेको मुलुकलाई लिमिटेड लोएस्ट इन्ट्रेस्टमा पैसा दिने छन् नि। अब चिनले गरेकोमा पनि बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत आउने इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई चिनले फन्डिङ गरेको चाहिँ देखिन्छ, हेल्प गरेको देखिन्छ।
देखिन्छ।
त्यसैले यो प्रावधान भएकोलाई सकारात्मक रूपमा लिनुपर्छ। There is a consortium funding provision. त्यसको लागि हाम्रो इन्डियासँग यो अनरिजल्भ इस्युजलाई आज मोदीजीसँग साइडलाइन मिटिङमा एउटा कुरा गर्नुभयो भने अब गएर पनि त्यही कुरा दोहोरिन्छ, भारत गएर पनि त्यसपछि 6 महिना 8 महिना चुप लाएर बसिन्छ। अब यो हाम्रो गभर्मेन्ट यति पिरियडसम्म अडिहाल्छ, त्यसपछि देखा जाएगा भनेर हाम्रो यो एटिच्युड नै खराब एटिच्युड छ।
हो हो।
यस्तो एटिच्युड भएको गभर्नेन्स, यस्तो एटिच्युड भएको
अनि मेरो पालामा म एक्जिक्युटिभ हुँदाखेरि प्रयास गरेकै हो, अहिले म छुइनँ भन्नलाई सजिलो पनि छ भोलि।
हो। अब अहिले म भएकै बेलामा यो सम्बन्ध बिगारेर फेरि मेरो अधिकारबाट म वञ्चित हुने सम्भावनालाई मैले किन निम्त्याउने भनेर पनि आफ्नो मोहको लागि पनि मान्छेले
भनेपछि हाम्रा कार्यकारीहरूले आफू अनुकूलता भन्दा पनि राष्ट्रिय हितलाई पहिलो प्राथमिकता राख्न चुक्नु भएन,
चुकिराखेका छन्।
होइन, चुक्नु भएन भन्ने एक सुझाव
चुक्नु भएन भने त हामीले भन्ने कुरा हो, होइन? हामीले दबाब दिइराख्नुपर्छ, चुक्नु भएन भने। अब आज पनि ओलीजीले न्युज हेर्ने मौका पाउनुभयो भने हुन त सबै हेर्नुहुन्छ उहाँले, है।
हो। अहिले लाइभ छ, सबैले देखिरहनु भएको छ।
त्यसकारण उहाँले एउटा के ल्याइदिन सक्नु पऱ्यो भने, म त अहिले पनि भन्छु कि सम्बन्ध भएको सम्बन्ध पनि बिगारेर, चिनसँग पनि बिगारेर, अहिले त चीन र भारतको दुईटाको इन्ट्रेस्ट छ कि, दुईटाको इन्ट्रेस्ट छ। अब चीन र रुसको अहिले इन्ट्रेस्ट कसरी जाग्यो, चीन र भारतको बिचमा समझदारी अहिले कसरी कायम भयो, यो व्यापार हो, यो पैसा हो। व्यापार गरेर पैसा आफूसँग भएर रिजर्भमा बढी करेन्सी भएर पावरफुल भयो भने विश्वमा गर्ने इन्फ्लुएन्स पनि बढ्दै जान्छ, होइन?
हो, अब यस्ता हो,
the इकोनोमिक्स अफ सेक्युरिटीमा पनि हामी त्यही देख्छौँ। जब जब मान्छेको मुलुकको इकोनोमी स्ट्रेन्थन हुँदै जान्छ अनि सेक्युरिटीको लगानी पनि बिस्तारै बढ्दै जान्छ र त्यसले गर्दा इन्फ्लुएन्स पनि मान्छेको बढ्छ।
यस्ता विभिन्न देशहरूको सङ्गठन भएर बनेका विभिन्न फोरमहरू आफ्नो होम ग्राउन्ड हुँदाखेरि उनीहरूले आफू अनुकूल आफ्ना नीति, परराष्ट्र नीति, राष्ट्रहितलाई प्राथमिकता राख्छन्।
हो
पछिल्लो विश्वको एउटा सिनारियोलाई डेभलपमेन्टको फेजबाट हेर्ने हो भने अमेरिकाका राष्ट्रपतिले हिजो मात्रै के भन्नुभयो भने चिनिया नागरिकलाई 6 लाख विद्यार्थीलाई भिजा दिने, पहिला बाइडेन प्रशासनभन्दा अहिलेको हाम्रो सम्बन्ध सुध्रिएको छ भनेर उहाँ पनि अलिकति सकारात्मक तरिकाले भन्नुभयो। हुन त उहाँले चेन्ज गरिरहनुहुन्छ त्यो कुरा। भारत पनि अहिले चीन र भारतको पनि व्यापारिक साझेदारी नै भयो, अहिले सम्बन्ध राम्रो देखिन्छ सर्फेसियल्ली हेर्दाखेरि। अब यो अवस्थामा एमसिसी परियोजना नेपालको कन्टिन्यू फेरि गरेको छ अमेरिकाले नेपालमा, अनि बेल्ट एन्ड रोड इनिसिएटिभलाई चाहिँ एउटा व्याख्या के पनि हुन्छ भने यो एउटा ऋणको पास हो कि विकास साझेदार हो।
हो
अब यो फोरममा त भारत पनि जाँदैछ, चीनले त बेल्ट एन्ड रोड इनिसिएटिभलाई नटेकी त कुनै पनि अन्तर्राष्ट्रिय सहयोगका प्रस्तावहरू राख्दैन होला, अथवा साझेदारी गर्ने अथवा साइडलाइन मिटिङ हो त्यो गर्दैन होला।
हो सिनोनिमस छ। हो
त्यो अवस्थामा बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा उठ्छ उठ्दैन होला, यसमा कति कुरा कन्टिन्यू हुन्छन् हुँदैन होला, फेरि भारत पनि त्यही हुन्छ। नेपालको प्रेजेन्टेसन यो बेलामा बुदागत रूपमा यो यो कुरामा प्रेजेन्टेसन दिन सक्नुपर्छ, नेपालले छुटाउनै हुँदैन, बस्नुपर्छ यो कुरामा भनेर सुझाव चाहिँ कसरी दिनुहुन्छ?
अनि जुन अब यो सेन्जेन समिटमा आइडेन्टिफाई गरिएका एजेन्डाहरू छन् नि, त्यो एजेन्डाबाट अफ ट्र्याक त हुन मिलेन।
मिलेन।
त्यो एजेन्डालाई तपाईँले ध्यान दिएर हेर्नु भने हाम्रो बन्देज तिमी एक त हामी अहिले फुल फ्लेजेड मेम्बर नै छैनौँ। अब हाम्रो फुल फ्लेजेड मेम्बर भइसकेपछि पनि नेपालको सामर्थ्य, नेपालको सामरिक चाहिँ स्ट्रेन्थ भनौँ न, नेपालको आर्थिक स्ट्रेन्थ, स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी, यो सबै कुराहरू under the big question mark अहिले भइरहेको बेला भएको हुनाले नेपाल त्यति धेरै इन्फ्लुएन्सियल हुन सक्ने स्थिति त्यसै पनि थिएन भने अहिले त नेपालले आफ्नो फाइदाको लागि धेरै कुराहरू अगाडि एजेन्डामा भएको भन्दा बाहिर जान खोज्यो भने नेपाललाई त्यसले पनि ब्याकफायर गर्छ। त्यसकारण मैले के भने होइन, ब्याकफायर के गर्छ भन्दाखेरि तपाईँले अहिले चिनलाई पनि चिराउनु भएन, चिनले किन भारतसँग नेगोसिएट गर्यो हामीलाई नसोधिकन, त्यो त बाइल्याटरल गर्नुपर्ने कुराहरू हुन्।
ब्याकफायर चाहिँ कुन अर्थमा गर्छ?
अहिले नै यसलाई इन्टरनेसनलाइज गराइदियो भने त भोलि नेपाल त कहीँ न कहीँ हुन्छ, नेपाललाई त कसैले पनि हेल्प गर्दैन।
त्यो बेला भएको छैन।
उनीहरू दुईवटा जायन्टहरूलाई आफ्नो इन्ट्रेस्ट छ, आफ्नो इन्ट्रेस्ट जबसम्म पुरा हुन्छ, अब हाम्रो मिनिस्क्युल हो नि, हाम्रो सानो मुलुक मुसा जस्तो, अब हामीले कराएर त हामीलाई त इग्नोर गर्ने कुरा आउँछ। चिनले पनि भोलि नेपाललाई सिम्पेथेटिकल्ली धेरै कुरा हेर्छु भन्न चाह्यो भने पनि भारतले झन् नेपाललाई दृष्टि बिगारिदिन सक्ने सम्भावना हुन्छ। त्यसकारण यो कुरा प्रब्लमलाई उठाउनै पर्छ, नउठाउने कुरै छैन। मोदीजीसँग साइडलाइन मिटिङ भयो भने नम्बर 1 प्राथमिकता चाहिँ उहाँको यही नै कुरा हुन्छ। तिमीहरू देशमा मैले जुन गर्ने आगामी फोर्थकमिङ भिजिट छ, त्यो भिजिटमा मैले कुनै सन्देश मैले नेपाली जनतालाई पुर्याउन सकिनँ अहिलेको मिटिङमा भने अहिले त्यसै पनि हामीलाई शङ्का भइरहेछ। त्यसमध्ये पनि एन्टी इन्डियन चाहिने पपुलेसन चाहिँ यति बढ्न सक्छ नेपालमा, त्यसले गर्दाखेरि तिमीहरूको सेक्युरिटीको थ्रेट पनि तिमीहरूको झन् बढ्न सक्छ।
हो
यसले गर्दा समस्या कसैलाई पनि राम्रो हुँदैन, तिमीलाई पनि राम्रो छैन, हामीलाई पनि राम्रो हुँदैन। त्यस कारण यसलाई तिमीले सिरियसली ल्याऊ र हाई लेभल डायलग चाहिँ नि हामीले गर्नै पर्यो भनेर अहिले नै यो मौकाको फाइदा उहाँले उठाउनु पर्यो। नत्र मोदीजीलाई नेपालको पोलिटिसियनहरूले भेट्ने भनेको कुरा चाहिँ नि अब भगवान्लाई तैँले देखिस् भन्दा देखाएको छैन भन्छ, कोही सन्त महात्माले हामीले मैले त देखेँ भने हुन्छन्, त्यस्तो भइसक्यो अब है।
हो
एउटा सचिव आयो भने, एउटा जोइन्ट सेक्रेटरी आयो भने सिधै राष्ट्रपतिका प्रधानमन्त्रीको यहाँ पुग्छन्।
हो।
हाम्रा राजदूतले त्यहाँका प्रधानमन्त्रीलाई भेट्नलाई कति महिना कति वर्ष कुर्नुपर्छ देखिराख्नु भएको छ।
म यहाँलाई भन्छु ल, तपाईँ राजदूत भइसक्नु भएको व्यक्ति, नेपालमा जसरी एउटा विदेश सचिव भनेको हाम्रो देशको कुनै पनि एउटा उच्च विशिष्ट श्रेणीको कर्मचारी मात्रै त हो, त्यतिको व्यक्तिले आएर यहाँ चाहिँ ठुलो हाम्रा अब मेन स्ट्रिम मिडियामा हेडलाइन बन्छन्, त्यस पछाडि ठुला ठुला व्यक्तिहरू भनौँ न उच्च पदस्थ कार्यकारी सबैलाई भेट्छन्।
हो हो
पहिलो प्राथमिकतामा हाम्रै कार्यकारीहरू रेडी हुनुहुन्छ, उहाँहरूलाई वेटिङ गरेर बस्नुहुन्छ भेट्नलाई।
हो,
यो अवस्था छ। तपाईँहरूलाई त्यहाँनिर केही समस्या पर्यो अथवा तपाईँहरूले भेट्नुपर्ने हुँदा कति सकस हुन्थ्यो? राजदूत भनेको त त्यहाँ त एउटा देशकै प्रतिनिधित्व गरेर बसेको हो।
कुन मुलुक भन्ने कुरा त्यसमा भर पर्छ होइन।
हजुर,
जस्तो भारतको कुरा गर्नुहुन्छ भने त सम्भवै छैन, सम्भवै छैन।
सम्भवै छैन।
हरेक मुलुकमा के हुन्छ भने त्यही त फेरि हरेक मुलुक जस्तोमा के छ अहिले डिप्लोमेसीमा खास गरेर जोइन्ट सेक्रेटरी लेभलका मान्छेहरू जुन छन् त्यसले यो रिजनलाई हेड गरे हुन्छ।
तर धेरै इस्यु त त्यही छन् नि, होइन? हजुर,
साउथ एसिया रिजनलाई हेड गर्ने जोइन्ट सेक्रेटरी लेभलको मान्छेसँग एम्बेसेडरको चाहिँ नि वार्ता हुन सजिलो छ, त्यसलाई धेरै दिन पनि कुर्नु पर्दैन, भइ नै हाल्छ होइन।
सजिलो छ।
इन्डियाको केसमा त हाम्रो त्यो जोइन्ट सेक्रेटरी लेभलको मान्छे जसले नेपाल हेरेको छ, हाम्रो राजदूतहरूले तिनीहरूलाई भेट्दाखेरि पनि हामीलाई अहिले टाइम मिलिरहेको छैन भन्छन् हामीले कुरा गर्दाखेरि। कति त अब हाम्रै साथीभाइ नै भइरहेछन् होइन राजदूत पनि।
हो हो,
त्यसकारण अब जस्तो श्रीलङ्कामा थिएँ म, त्यहाँ त मालदिप्समा थिएँ, त्यहाँ कुनै कुनै समस्या छैन।
समस्या छैन, पाइन्छ।
राष्ट्रपतिलाई भेट्छु भने पनि भेट्न पाइन्छ, प्रधानमन्त्रीलाई भेट्छु भने भेट्न पाइन्छ, माने न्यायाधीश के अरे उसले।
हो
अब कोरिया जस्तो मुलुकमा ठुलो मुलुक भइसक्यो त्यो, अब इकोनोमिकल्ली पनि हरेक कुराले सामरिक महत्त्वको मुलुक हो, त्यहाँ पनि गाह्रो देख्छु म, किनभने त्यहाँ पनि म 2 वर्ष बसेँ, मैले देखेँ, म राजदूत भएर त होइन तर म डिपेन्डेन्ट भएर गएको थिएँ, त्यो गर्दाखेरि त्यहाँ पनि मुस्किल छ।
हो, हजुर, जानुभयो। हजुर
तर यो जुन एउटा हाम्रो डेकोरम हामीले पुरा गर्नुपर्ने हो नि, हाम्रो नेपालको परराष्ट्र मन्त्रालयको जोइन्ट सेक्रेटरी लेभल जसले यो हेरेको छ यो रिजनलाई, अब भारतबाट कुनै पनि आउने मान्छे भयो भने त पहिले उसले डिल गर्नुपर्ने हो नि त भन्दाखेरि विभिन्न लेभलबाट गुज्रिनु पर्ने, एकैचोटि आएर कोही कोही त सिधै राष्ट्रपति भवनमा, कोही त सिधै बालुवाटारमा सिधै छिरिरहेछन्।
हजुर हजुर, हो, हो,
उनीहरूको लागि त केही पनि होइन यो।
समस्यै छैन।
यस्तो गऱ्यो भने त हामीले आफ्नो मान, आफ्नो सम्मान, अन्तर्राष्ट्रिय कानुनका, न्यायका प्रवृत्तिका कुराहरू हामी गर्छौँ, त्यो गर्नु बकवास छ कि यो हाम्रै कमजोरीले यो सब भइरहेछ, अनि त हेप्ने भइहाल्यो
हो, अब सोभरेन कन्ट्री भनेर हामी, हजुर हो। अब अहिलेको आसन्न भ्रमणबाट यो फोरमबाट चाहिँ बिआरआईलाई भारतलाई पनि मनाएर अथवा भारतलाई पनि नचिडाई, तपाईँले भन्नुभयो नि हामी कहीँ न कतैको अथवा यता न उताको हुनु हुँदैन, हामी जस्तो देशले ब्यालेन्स गरेर जानुपर्छ राष्ट्रिय हितलाई ख्यालमा राखेर।
नि। हो,
यो अवस्थामा चाहिँ बिआरआई परियोजना अगाडि बढाउन खोज्दा भारतलाई नचिडाइकन यो परियोजना अगाडि बढाउन सक्छ नेपालले?
होइन, भारत र अमेरिका त चिडिन्छ चिडिन्छ हेर्नुहोस्, त्यसै पनि चिडिराखेको छ बिआरआईको नाम लिनु।
त्यसै चिडिन्छ।
तर फेरि एउटा हास्यास्पद कुरा के छ भने त्यही एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर जुन बेजिङमा छ नि, त्यसको सिइओ कति वर्षसम्म त भारतकै मान्छे थियो। अब बेल्ट एन्ड रोड इनिसिएटिभलाई फन्ड गर्ने one of the key institutions भनेकै त्यही एसिया इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर ब्याङ्क नै हो, त्यही नै हो।
हो, त्यो पूर्वाधार ब्याङ्कै हो।
त्यसकै सिइओ नै अब इन्डियन छन् होइन, कुनै स्टेटको चिफ मिनिस्टरको अफिसको चिफ सेक्रेटरी लेभलका मान्छेहरू पनि त्यहाँ भएर गए।
ए हजुर,
अब इन्डियाको in one way or the other Belt and Road इनिसिएटिभमा engagement देखिन्छ हामीले हेर्दाखेरि, तर बेल्ट एन्ड रोड इनिसिएटिभ को मकसद उसको आफ्नो अधिकार शक्तिलाई, आफ्नो प्रभावलाई अझ विस्तारित गर्ने हो भनेर अमेरिकाले पनि इन्डियाले पनि त्यही आँखाबाट हेरिराखेको थियो अहिलेसम्म।
हजुर
त्यसकारण यिनीहरूले त अब सफ्ट कर्नर राख्लान् भित्रदेखि भन्ने कुरा त हामीले नसोचे हुन्छ, तर हाम्रो अधिकार हो बेल्ट एन्ड रोड इनिसिएटिभमा चिनसँग हामीले समझदारी राम्रो कायम गरेर त्यसलाई अरूलाई पनि अन्वय नहुने किसिमबाट, जस्तो भन्नु भोलि चिनबाट कुनै अब बङ्गलादेशलाई हामीले पावर सेल गर्ने भन्दाखेरि त त्यहाँ ट्राइल्याटरल मिटिङको आवश्यकता पर्यो, हामीले गऱ्यौँ, पटक पटक हामीले गऱ्यौँ, किनभने ग्रिड त इन्डियाबाट जान्छ, नेपालको पावरलाई त इन्डियन ग्रिडको प्रयोग नगरिकन त बङ्गलादेशमा पठाउन त सकिँदैन।
हजुर, पर्यो, हो, भयो, जान्छ, सकिँदैन,
त्यो नेक, कुखुराको नेक जस्तोको त्यो पार्ट त हाम्रो होइन, इन्डियामै पर्छ।
होइन, हो,
त्यो गरे हुनाले अहिले चिनसँग हामीले राम्रोसँग समझदारी गरेर भोलि भारतसँग पनि हामीले समझदारी अलिकति सन्तुलित गर्न सक्यौँ भने अब हामीले अब चाहिँ नि यो फोरमबाट, कमसेकम यो फोरमबाट, यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनबाट चाहिँ हामीले एउटा के पहल गर्न सक्छौँ भने यो नेपालमा चिनिया सहयोगबाट निर्माण हुने विशेष गरेर इन्फ्रास्ट्रक्चरका ठुल्ठुला परियोजनाहरू भनौँ न, हाइड्रो पावर भए, यिनीहरू भए, ठुल्ठुला रोड्सहरू नै प्रोजेक्टहरू भए, गेम चेन्जिङ टेक्नोलोजी प्रयोग गर्ने सडकहरूको कुराहरू भए, त्यस्तोमा हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि हामीले केही सहयोग लियौँ भने भारतले त्यसमा प्रतिक्रिया हामीलाई सहयोगात्मक भावना धाराले देखाउनु पर्यो भन्ने कुरा चाहिँ नि यो फोरमबाट बरु ट्राइपार्टिएट एग्रिमेन्ट चाहिँ नि हामीले गर्ने कुरालाई पहल हामीले गर्न सक्नु पर्यो।
कुराहरू भए गरेर पहल गर्ने। ए हजुर, अरू फोरमहरू पनि छन् जस्तो सार्क, साफ्टा, बिमस्टेक जस्ता संस्थाहरू पनि छन्। यो एउटा फोरमहरूबाट त्यति ठुलो नेपालले सहयोग लिएको अथवा लाभ लिएको भन्ने जसरी त्यहाँ सहभागी भएर फर्किने प्रधानमन्त्रीले अथवा राष्ट्रबाट प्रतिनिधित्व गरेर जाने व्यक्तिले अति विशिष्ट कक्षमा आएर पत्रकार सम्मेलन गर्दा भनेकादेखि बाहेक हामी देख्दैनौँ। तर अब हामीले कसरी लिन सक्छौँ त फाइदा लाभको हिसाबले अलिकति यी कुरालाई एकातिर राखेर?
अब यो सार्क हेर्नुहोस् न, अब एउटा कुरा के छ, हास्यास्पद कुरा के छ भने पाकिस्तान र चार्टर, सार्कको चार्टरलाई हामीले परिवर्तन नगरेसम्म यो अहिलेको स्थिति रहिरहेको छ। सातवटा मुलुक मिले र नेपालले म आउन सक्दिनँ, मेरो असमर्थता छ यो समिटमा भन्यो भने त्यो समिट नै हुँदैन।
हजुर,
त्यस्तै गरेर भारत र पाकिस्तानको कारणले अहिलेसम्म समिट हुन सकेको छैन। त्यसपछि उसले भारतले के गर्यो भने BBIN भनेर बङ्गलादेश, इन्डिया अनि चाहिँ नि भुटान र नेपाल भनेर चारवटा कन्ट्रीको अर्गनाइजेसन बनायो इन्डियाले, त्यसलाई अलिकति सपोर्ट गर्यो।
सकेकै छैन। नेपाल
अब इन्भाइरोमेन्टसँग रिलेटेड, पल्युसनसँग रिलेटेड कुराहरू उठाएर भेहिकलको मुभमेन्टसँग सम्बन्धित बिललाई भुटानले आफ्नो पार्लियामेन्टमा पेसै गरेन। त्यसले गर्दाखेरि यही बिचमा इन्डिया र भुटानको बिचमा पनि पहिलेको जस्तो समझदारी रहेन।
रहेन,
त्यसले गर्दा बिबिआइएनलाई पनि उसले अन्डरमाइन गरेर अहिले बिबिआइएन पनि नन फङ्सनल जस्तै छ। अब अहिले आएर फेरि बिमस्टेक बाँकी छ।
नन फङ्सनल छ, स्ट्रक्चर मात्रै बाँकी छ।
बिमस्टेकमा पनि समस्या सजिलो छैन।
अलिक ठुलो फोरम त्यही छ, छैन।
ती बर्मा हेर्नुहोस्, ती थाइल्यान्ड हेर्नुहोस्, ती अब कतिपय मुलुकहरू छन्, तिनीहरूको आफ्नो प्रब्लम छ। अब भोलिको दिनमा गएर त्यो मुलुकहरूले पनि त्यो बाइल्याटरल प्रब्लमलाई अब ग्लोबलाइज गर्न खोजे, त्यो बिमस्टेकमा ल्याउन थाल्यो भने त बिमस्टेकको पनि भविष्य देखिँदैन। त्यसले गर्दाखेरि यो ठुलो मुलुकमा एजेन्डा फिक्स गरेर यिनीहरूको चार्टर पनि वर्केबल भयो भने यो यसबाट हामीलाई बेफाइदा चाहिँ केही पनि छैन। तर भोलि आर्म्स मा जाने कुरा आउँछ, सेक्युरिटीको कुराहरू आउँछन्, अब हाम्रो मिलिट्रीहरूले सँगै प्र्याक्टिस गर्ने कुराहरू आउँछन्। यस्ता कुराहरू छिर्ने बित्तिकै हामीले यो के अरे एमसिसीको कुरा हामीले गर्दाखेरि अब आइपिएसमा नेपाल पनि गयो भने त्यत्रो हङ्गामा मच्यो, अमेरिकन आर्मी यहाँ छिर्छ भन्ने कुरा आयो।
हो,
यो तपाईँको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको त विभिन्न एजेन्डाहरूमा त त्यो इन्टरनेसनल ल, सेक्युरिटी त्यो सब मेन्टेन गर्नलाई मिलिट्रीहरूको बिचमा पनि आदान प्रदान धेरै कुराहरू छन्, सेक्युरिटीसँग रिलेटेड संवेदनशील कुराहरू छन्।
धेरै कुरा छन्। हजुर,
त्यस्तो कुरामा हामीले सहभागिता देखाउँदाखेरि हामीले ज्यान फालेर फुल फ्लेजेड मेम्बरसिप पनि हामीलाई चाहियो र यो सबै कुरा हामी मान्छौँ भनेर भन्दाखेरि अलिक विचार पुर्याएर मान्ने काम पनि गर्नु पऱ्यो र विचार पुर्याएर हाम्रो फरेन पोलिसीलाई अगाडि बढाउनु पऱ्यो।
चाहियो।
त्यही हो,
हजुर, संवेदनशील अवस्थामा छौँ।
एकदम संवेदनशील अवस्था।
विश्व परिवेश अहिले बदलिरहेको छ। भारत र चीन एउटा निकट भएर व्यापारी साझेदारी गरिरहँदा यसले के अर्थ राख्छ? अब अन्त्यमा जाँदा जाँदै अहिले मिडल इस्टको कुरा पनि जोडेर भनिदिनु न अलिकति, त्यो मिडल इस्टको तनावलाई पनि जोडेर।
हजुर, होइन, यो यही बिचमा यही मिडल इस्टले गर्दाखेरि त हामीलाई सप्लाई साइड कन्सटेन्ट भनौँ न, मिडल इस्टबाट भएर आउनेहरू कतिपय चाहिने सामानहरू कतिपय समयसम्म ती नै अड्किराख्यो भने पनि त्यसको चोट त कलकत्तामा आउने, सिङ्गापुरबाट आउने सामान तपाईँको एक महिना ढिलो भयो भने त्यसको चोट त यहाँ नेपाली कन्ज्युमरलाई पऱ्यो नि त, सबैलाई पऱ्यो नि होइन, त्यो त छँदैछ।
पर्यो पर्यो
अब यो अहिले सकारात्मक पक्ष भन्ने के देख्छु भन्दाखेरि चीन र भारतको बिचमा जुन आपसी समझदारी वृद्धि हुँदै गयो भने अब यो लिपुलेखको यो बोर्डरको कुराहरू ट्राइपार्टाइट डायलग हामीले गर्नुपर्छ भन्ने कुरो हाम्रो फर्स्ट एजेन्डा हुनुपर्छ।
गयो भने
त्यसपछि बाइल्याटरली जानु पर्यो, चीनसँग पनि अलग्गै जानु पर्यो, भारतसँग पनि जानु पर्यो हाम्रो सिमानाको हकमा। त्यसपछि अब यिनीहरूको बिचमा राम्रो सम्बन्ध भएको मौकाको फाइदा उठाएरै हामीले भारतसँग गर्ने समझदारी र आर्थिक दृष्टिकोणबाट र चीनसँग हामीले ल्याउन खोजेको लगानीको लागि हाम्रो जुन चीनलाई हामीले गर्ने रिक्वेस्ट छ त्यसलाई मेटेरियलाइज गर्नको लागि अब भोलि त नेपालको मार्केट हेरेर चीनका लगानीकर्ताहरूले नेपालमा त लगानी गर्दैनन् नि, होइन, भारतले पनि नेपालमा लगानी गर्न पाइयो र त्यो सामान सजिलोसँग फ्री एक्सेस भयो चीनको बजारमा भने त भारतले पनि सहयोग गर्छ।
हजुर, गर्दैन।
यो दुईटाको बिचको सहयोगको जुन अहिले सुरुवात भएको देखिन्छ, यसलाई सुरुदेखि नै हामीले वाच गरेर अब हामीले कसरी दुईटा मुलुकलाई हामीसँग जोडेर हाम्रो फाइदाको लागि यो दुईटासँग बाइल्याटरल पऱ्यो भने ट्राइल्याटरल कसरी कुरा अगाडि बढाउने भन्ने कुरा नै अब हाम्रो फरेन पोलिसीको की मेसेज चाहिँ यही नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यो वेमा हिँड्नुपर्छ होइन?
हो, हेर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण कुराहरू सुझाव दिनुभयो। अब आसन्न प्रधानमन्त्रीको चीन त्यसपछि भारतको भ्रमणमा यी धेरै कुराहरूलाई समेटिएर अगाडि बढ्दा फाइदै हुन्छ भन्ने आजको निष्कर्ष भयो। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो।
त्यही नै हो। ल, कान्तिपुर परिवारलाई पनि तपाईँहरूलाई विशेष गरेर धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत तथा अर्थशास्त्री विश्वम्भर प्याकुर्याल। आज हामीले प्रधानमन्त्री ओलीले यही भदौ 14 गतेदेखि 18 गतेसम्म चीनको 5 दिने भ्रमण गर्दै हुनुहुन्छ। यसै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
ल आऊ केटो, टिम हडलको लागि छिटो।
र गेमको बीचमै टिम हडल।
अनलाइन 9, सोमदाई 10, लल्दै 11। अब 11 जना भयो, अब अर्को एकजना चाहियो।
अर्को एकजना के को लागि नि?
वर्ल्डलिङ्क रेफरको लागि नि। एकजना रेफर गर्दा एक महिना फ्री, 12 पुग्यो भने 12 महिना फ्री। अब एकजना बाँकी।
केही सिरियस नै छ जस्तो छ।
कोच छँदैछ नि।
गजब आइडिया।
रिफर गर्ने र लिने दुवैले एक एक महिना फ्री इन्टरनेट पाउनुहोस्। जति धेरै रिफर त्यति धेरै फाइदा।
Switch to WorldLink.
उत्कृष्ट मसलाहरूले स्वाद मात्र निखार्दैन, हर परिकारको मौलिक कथा पनि भन्दछ। उत्कृष्टताको खोजमा हर सम्भव गरे। अन्ततः मैले एक ब्रान्ड भेटेँ जुन उत्कृष्ट स्रोतबाट चुनिएर LTG प्रविधिले पिसिएको छ। क्याच स्पाइसेस, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
KNP Nerolac Healthy Home Paints from Japan.
के गरेको?
एकछिन रेस्ट गरौँ न। I'll treat you with something special. Hello. एकछिन।
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती अब मात्र 30 रुपैयाँमा।
Is Dove really different from soap? Ordinary soap dries itself over time. So imagine what it can do to your skin. But Dove is different. Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant. Get your radiance with Dove.
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
KNP Nerolac Healthy Home Paints from Japan.
रियलको नयाँ बोतल रसायो देखेर मेरो होठ, नयाँ ट्रेन्डी बोतलमा टेस्टी फलफुलको मजा tasty. Now you feel the fun like you never felt before.
प्रस्तुत छ म्याङ्गो गुआवा र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वीरगञ्जमा हैजाको संक्रमण नियन्त्रणमा आउन सकेन। थप 21 जनामा हैजाको संक्रमण पुष्टि। संक्रमितको संख्या 114 पुग्यो। शैक्षिक संस्था थप 3 दिन बन्द गर्ने निर्णय। सत्तारूढ एमालेको दोस्रो विधान महाधिवेशनको प्रस्तावका लागि देशभरबाट आएको मिश्रित प्रतिक्रियाले नेतृत्व अलमलमा। शुक्रबारको केन्द्रीय कमिटी बैठक समेत स्थगित। 6 लाख चिनिया विद्यार्थीलाई भिसा दिने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। बाइडेन प्रशासनको तुलनामा चीनसँगको आर्थिक सम्बन्ध निकै बलियो रहेको दावी। र साफ अन्डर 17 च्याम्पियनसिपमा आज नेपालले बङ्गलादेशको सामना गर्ने, नेपाल दोस्रो जितको खोजीमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।